तिमी त कस्तो पल शाह जस्तै रहेछ भने त्यतिखेर पल शाह भर्खर भर्खरै आउनु भएको थियो। प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव पनि सकियो, अब प्रधानमन्त्रीको कुर्सी पनि आफूले पाइयो, अब आनन्दले यसको भूमिका निभाउनु पर्छ भन्ने हामीलाई लागिरहेछ। लगाइदिउँला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी।
नमस्ते, फिल्मी बज नेपाल युट्युब च्यानल हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्णमा म आइसकेको छु तिलक कार्की र आज हामी एकजना यस्तो व्यक्तित्वको माझमा आएको छौँ जो नेपाली सिने जगतमा चर्चित नायक हुनुहुन्छ। उहाँको हुबहु देखिनुहुन्छ, पल शाहको डुप्लिकेट भनेर चिन्नुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँको बारेमा, उहाँको व्यक्तिगत जीवनको बारेमा, उहाँ के गर्दै हुनुहुन्छ यो समयमा, आफ्नो जीवनको लक्ष्य साथै हामी सबै कुरा बुझ्नेछौँ। उहाँलाई नै स्वागत गर्दछौँ। रूपकजी, तपाईँलाई स्वागत छ युट्युब च्यानल फिल्मी बज नेपालमा।
हजुर धन्यवाद।
यतिखेर तपाईँ के गरिरहनु भएको छ?
यतिखेर म भन्नुपर्दाखेरि अहिले खासै काम केही छैन, बसी बसी हो। यसो कल्चर क्लासहरू सिक्दैछु।
कल्चर क्लासहरू सिक्दै हुनुहुन्छ। अनि तपाईँ म्युजिक फिल्डमा लाग्नुभएको त्यो कति भयो नि?
म म्युजिक फिल्डमा लागेको भर्खर भर्खर हो, 4-5 महिना भयो भर्खर भर्खरै।
4-5 महिना भएको छ। तपाईँ पल शाह जस्तै हेर्दामा हुबहु देखिनुहुन्छ, क्यामेरामा हेर्दाखेरि पनि ठ्याक्कै पल शाह नै देखिनुहुन्छ। यसबारे तपाईँ के भन्नुहुन्छ?
प्राय मान्छेहरूले मलाई यस्तै नै भन्नुहुन्छ होइन, अब यसो यताउता हेर्दाखेरि पल शाह जस्तो नै देखिनुहुन्छ भनेर धेरै मान्छेहरूको जिज्ञासा गुनासो चाहिँ यस्तै मैले पनि सुनिरहेको छु अहिलेसम्म चाहिँ।
पल शाह जस्तै देखिन्छ भनेर सुनिरहनु भएको छ। तपाईँलाई पहिलोचोटि तपाईँ पल शाह हो भनेर कसले भन्नुभयो? त्यो एउटा स्मरणको क्षण एउटा केही?
मलाई पहिलोचोटि पल शाह जस्तै देखिनुहुन्छ भनेर चाहिँ म साथीसँग घुम्न जाँदाखेरि उता इन्डियामा गएको थिएँ। इन्डियामा जाँदा एउटा राजु लामा भन्ने दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तो भन्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ मलाई अनि हल्का फिल भएको हो, त्यस्तो छु कि जस्तो लागेको थियो।
जब राजु दाईले भन्नुभयो अनि त्यसपछि तपाईँले आफू पल शाह भएको अनुभव गर्नुभयो?
त्यसपछि चाहिँ मैले अनुभव गरेँ। अनि त्यसपछि पल शाहको दाईको भिडियोहरू हेरेँ, अनि बिस्तारै फिल्महरू आए, उहाँको फिल्महरू भिडियोहरू सब हेर्दै गएँ। अनि सेम सेम झनै झनै देखिँदो रहेछु भन्ने अलिकति मनमा आफूलाई पनि भयो।
देखिँदो रहेछ भन्ने भयो। त्यतिखेर जब त्यस क्षणमा राजु दाईले तपाईँ पल शाह जस्तै देखिनुहुन्छ भनेर भन्नुभयो, त्यस बेलाको तपाईँको रियाक्सन चाहिँ कस्तो थियो?
त्यस बेला म यस्तै थिएँ होइन। त्यतिखेर त्यहाँ जाँदाखेरि त्यो दाईले तिमी त कस्तो पल शाह जस्तै रहेछ भने, त्यतिखेर पल शाह भर्खर भर्खरै आउनु भएको थियो। मलाई पनि खासै त्यति ज्ञान थिएन उहाँको बारेमा। अनि त्यसो भनिसकेपछि चाहिँ अनि मैले बिस्तारै बिस्तारै उहाँको भिडियोहरू खोज्दै गएँ, खोज्दै गएर अनि हेरेँ, हेर्दाखेरि झनै झनै मिल्दो रहेछ उहाँको र मेरो फेस होइन। अनि बिस्तारै बिस्तारै अरू मान्छेहरूले पनि भन्दै गए, गाउँतिर यता काठमाडौँतिर पनि धेरैले भनिसक्यो मलाई। अनि अस्ति सुटिङतिर गएको थिएँ, सुटिङतिर नि भन्नुभयो क्या, तिमी त ठ्याक्कै पल शाहको भाइ जस्तै रहेछ, पल शाह जस्तै रहेछ, तिमी पल शाहको भाइ हो क्या हो नि भन्नुहुन्थ्यो। अनि मैले हो म पल शाहको भाइ हो नि, थाहा छैन हजुरहरूलाई भन्दै थिएँ क्या त्यतिखेर।
भनेपछि तपाईँले भिडियो हेर्नुभयो पल शाहको, त्यसपछि आफूलाई पल शाह भएको अनुभव भयो?
एकदम
अनुभव भयो। त्यसपछि तपाईँले अनि साथीहरूलाई फेसबुकहरूमा अन्य कतै भेटेको बेलामा कोही मान्छे झुकेको त्यस्तो पल
झुकिन धेरै झुकिनु भएको छ, धेरै नै। पल शाह नै आउनुभयो कि क्या हो भनेर पनि झुकिनु भएको छ क्या धेरै।
पल शाह नै आउनुभयो भनेर झुकिनु भएको छ।
एकदम झुकिनु भएको छ।
अनि तपाईँको बाल्यकालको स्वभाव चाहिँ कस्तो थियो?
मेरो बाल्यकालको स्वभाव चाहिँ म राम्रै थिएँ है, अरू जस्तो चकचके पनि थिएन, त्यति चिरबिरे पनि थिइनँ, एकदम सोझो टाइपको थिएँ। जहाँसम्म लाग्छ मलाई थाहा भएकोदेखि चाहिँ म एकदम सोझो थिएँ। गाउँतिर पनि सबैले मलाई भन्नुहुन्थ्यो यो मान्छे एकदम सोझो छ भनेर भन्नुहुन्थ्यो। म कोहीसँग बोल्न खोजेँ कि लजाउँथेँ क्या, एकदम धेरै लाज लाग्थ्यो, डर लाग्थ्यो, मनमा त्रास बढ्थ्यो क्या एकदम। यो मान्छेले ओहो मैले यसलाई यसो भन्दाखेरि केही भन्नुहुन्छ कि उहाँले केही गर्नुहुन्छ कि भनेर जस्तो लाग्थ्यो क्या। अनि बिस्तारै बिस्तारै अब काठमाडौँ छिरिसकेपछि बिस्तारै बिस्तारै बानी भयो, जोसँग पनि बोल्ने हाँस्ने खेल्ने। त्यही भएर बाल्यकाल चाहिँ मेरो गाउँमै बित्या हो। एसएलसीसम्म गाउँमै बसेँ। अनि त्यसपछि म काठमाडौँ छिरेँ भर्खर 1 वर्ष भयो।
काठमाडौँ छिरेको एक वर्ष भयो। तपाईँ यतिखेर सल्लाहगारीमा बसिरहनु भएको छ, के के को क्लास गरिरहनु भएको छ? म्युजिक भिडियो पनि तपाईँको बजारमा आउने क्रममा रहेको बताउनु भएको छ, त्यो म्युजिक भिडियोको बारेमा थोरै बताइदिनुहोस् न।
म्युजिक भिडियो आउनु लागेछ। मैले चाहिँ लोकदोहोरी गीतमा खेलेको छु होइन, भर्खर मेरो फर्स्ट भिडियो नि हो। अस्ति भर्खर खेलेको थिएँ, अब एक हप्तामा निक्लिन्छ।
अहिलेसम्म चाहिँ मैले क्लास भन्नुपर्दा चाहिँ डान्स क्लास सिकिरहेको छु, अरू एक्टिङ क्लास चाहिँ सिकेको छैन अहिलेसम्म।
हजुर
अब एक्टिङ क्लास पनि सिक्छु बिस्तारै बिस्तारै। अहिलेसम्म चाहिँ त्यही हो, म्युजिक भिडियो गरेँ अस्ति।
हजुर, भनेपछि तपाईँ म्युजिक भिडियोमा आउने र पल शाहलाई पछाडि लाउने सोच हो कि क्या?
सोच त त्यस्तै हो होइन, अब हेर्दै जाउँ के हुन्छ।
मानौ तपाईँको अगाडि पल शाह आउनुभयो र भन्नुभयो भाइ मेरो समय गयो, अब तिमी यो फिल्डमा बस भन्नुभयो, तपाईँको त्यस बेलाको जवाफ के हुनेछ?
त्यस बेलाको जवाफ मेरो एकदम एकदम खुसी हुनेछ क्या त्यस्तो भन्नुभयो भने।
एकदम खुसी हुनुहुन्छ।
हजुर,
पल शाह जस्तो चलेको व्यक्तित्व तपाईँको सामुमा आएर र म अब सन्यास लिँदैछु तिमी मेरो ठाउँ लिऊ भन्यो भने तपाईँ एकदम खुसी हुनुहुन्छ।
व्यक्ति एकदम खुसी हुन्छु म। सायद त्यो खुसी म कसैलाई बाँड्न पनि सक्दिनँ थिएँ, सुनाउन सक्दिनँ थिएँ होला क्या।
हजुर, भनेपछि एकदमै खुसी हुनुहुन्छ। अनि गीतको लोकदोहोरी गीत खेल्नुभएको थियो, त्यसको थोरै हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएको श्रोताहरू दर्शकहरूलाई तपाईँ थोरै गुनगुनाउन सक्नुहुन्छ?
एकदम।
ल हुन्छ, सुन्नु न त तपाईँको स्वरमा।
पहिलो भेटमै जालैमा पार्यौ, दाहिने आँखा मायाले झिम्क्यायौ, सानो तिमीले आँखा मारेसी। ए बा,
सानो तिमीले आँखा मारे मरेपछि कसको स्वर रहेको छ यसमा?
यसमा चाहिँ स्वर रहेको छ दीपक आचार्य र उर्मिला पर्जाको। हाल दीपक आचार्य चाहिँ मलेसियामा हुनुहुन्छ, मलेसियाबाट गीत गाएर अहिले नेपालमा सुटिङ भइरह्यो, अस्ति भर्खर सुटिङ भयो यसको,
सुटिङ सकिसकेको छ कि?
सुटिङ सकिसक्यो यसको।
यसमा तपाईँको साथमा सहकार्य कसले गर्नुभएको छ नि?
मलाई चाहिँ यो यसमा अहिले ल्याइदिनु भएको चाहिँ मेरो आफ्नो गाउँको हुनुहुन्थ्यो उहाँ, सीतालाज गिरी भन्ने, उहाँ पनि विदेशमै हुनुहुन्छ, उहाँ पनि एउटा गायकै हो होइन। उहाँले मलाई चान्स दिनुभएको हो, उहाँले चान्स दिनुभएर मैले अनि अस्ति भर्खर यसको भिडियो गरेँ।
त्यसमा तपाईँलाई चान्स दिनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
कारण चाहिँ अब खै के हो म पनि बुझ्न सकिरहेको छैन होइन। उहाँ मेरो साथी नै हो होइन, गाउँको, म सँगसँगैको हो उहाँ पनि साथी। उहाँ विदेशमा गीत गाउनुभयो अनि उहाँको दाइले पनि खेल्नु भएको छ यसमा भिडियो, चारजनाले गरेका छौँ हामीले, उहाँको दाइ र म अनि अर्को दुईजना लेडिजहरूले गरेका छौँ।
सायद हुनसक्छ पल शाह जस्तै देखिनुहुन्छ भनेर पल शाहको मार्केटमा तपाईँलाई ल्याउन खोज्नलाई एउटा अफर दिनुभएको हो कि कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ त्यस्तै एकचोटि चान्स दिएको हो कि जस्तो लाग्छ उहाँले होइन। अब बिस्तारै बिस्तारै अरूको पनि चान्स दिउँला म भन्दै हुनुहुन्छ, हेरौँ के गर्नुहुन्छ।
भनेपछि यो तपाईँलाई जुन अवसर दिएको छ त्यसमा तपाईँले कतिको निर्वाह गर्नुभएको छ नि?
मैले सक्दो निर्भर गरेको छु क्या यसमा चाहिँ, मैले एकदम गरेको छु, मेहनत गरेको छु, मैले सके जतिको मेहनत गरेको छु। अब भोलिको दिनमा नि गर्नेछु। अब हजुरहरूले माया दिनुभयो भने, दर्शकको माया पाएँ भने झन् योभन्दा पनि धेरै गर्नेछु।
भनेपछि तपाईँ यतिखेर सङ्घर्ष गरिरहनु भएको छ, पहिलो भिडियो पनि तपाईँले खेलिसक्नु भएको छ र कहिले यो रिलिज हुने छाटकाट देखिएको छ?
रिलिज अब एक हप्तापछि निक्लिन्छ यसको भिडियो,
एक हप्तापछि निक्लिन्छ, युट्युबमा हालिन्छ।
युट्युबमा हालिन्छ। युट्युबमा सानो तिमीले आँखा मारेसी भन्ने सर्च गऱ्यो भने भेट्नुहुन्छ।
सानो तिमीले आँखा मारेपछि भनेपछि सर्च गरेपछि तपाईँको भिडियो हामीले हेर्न सक्नेछौँ। आशा गरौँ तपाईँको काम पल शाहको डुप्लिकेट भनेर चिनिरहनु भएको छ र आफ्नो छुट्टै नाम पनि दिन सक्नुहोस्, यसको लागि शुभकामना छ।
हस्, thank you.
त्यसै गरी तपाईँले अघि हामीले कुरा गर्दाखेरि हामी क्यारिकेचर पनि गर्छु भनेर तपाईँले भनिरहनु भएको थियो, क्यारिकेचर कसको गर्नुहुन्छ?
क्यारिकेचर म केपी ओलीको गरिदिन्छु होइन।
केपी ओलीको गर्नुहुन्छ है। ल त्यसो भए सुन्नु नि त, केपी ओलीको आवाज हाम्रो डुप्लिकेट पल शाहको स्वरमा सुन्नु नि त।
अब संसदीय यो प्रदेश चुनाव र प्रदेश र के चुनाव भयो अहिले बिच, प्रदेश र प्रतिनिधि, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव पनि सकियो।
प्रतिनिधि
अब प्रधानमन्त्रीको कुर्सी पनि आफूले पाइयो। अब आनन्दले यसको भूमिका निभाउनु पर्छ भन्ने हामीलाई लागिरहेछ, किनभने दर्शकहरूको मन जित्नु पनि पर्छ। यस कारणले गर्दाखेरि अब बिस्तारै दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो वाम एकता, वाम गठबन्धनले यो काम गर्छ भन्ने हामीलाई लागिरहेछ अहिलेसम्म।
भनेपछि तपाईँ पल शाहको डुप्लिकेट होइन, केपी शर्मा ओलीको डुप्लिकेट चाहिँ हुनुपर्ने रहेछ। फेस त फेस यदि केपी शर्मासँग मिलेको भए चाहिँ तपाईँ केही गर्नुहुन्थ्यो जस्तो लाग्यो।
त्यस्तो होइन, मलाई यो राजनीति भन्ने चाहिँ अलि आउँदैन क्या, त्यही भएर यो स्वर मात्र अलिकति चोरेको हो उहाँको होइन।
जस्तै तपाईँले केपी शर्माको क्यारिकेचर गर्नुभयो, अहिलेका जल्दा बल्दा नेता हुनुहुन्छ, उहाँको क्यारिकेचर गर्नुभयो, तपाईँको अनुहार पल शाहसँग मिल्छ, उहाँको क्यारिकेचर चाहिँ तपाईँ गर्नुहुन्छ कि हुन्न?
पल्साको चाहिँ क्यारिकेचर गर्छ होइन, उहाँको खासै अलि आउँदैन, त्यही भएर म सिक्दैछु उहाँको पनि।
यस्तो हुन्छ नि, अब तपाईँ आफ्नो घरमा बसेको बेलामा पल शाह जस्तै देखिन्छु भनेर आफूले अनुभव गर्नुभयो, उहाँको डायलग बोल्न, उहाँको हाउभाउहरू केही कपी गर्न कोसिस गर्नुभएको छ?
कोसिस चाहिँ गरेको हो तर मिल्दो रहेनछ क्या, कस्तो भन्ने किन हो कुन्नी, अलिकति ढालेको पनि हो, मिलेन यसमा, अनि त्यही भएर अहिले चाहिँ अलिक आउँदैन।
तपाईँ रुममा बस्दाखेरि एक्लै हुँदाखेरि पल शाहको क्यारिकेचर गर्नुभएको त्यो थोरै हामीसँग राख्न सक्नुहुन्छ?
पल शाहको क्यारिकेचर गरेको त थियो तर मिल्दैन क्या एक्ज्याक्टली।
थोरै थोरै प्रयास गरौँ न।
के तरिकाले अब थोरै भन्नुभयो, कुन चाहिँ गर्नु त अब।
तपाईँलाई एकदम पल शाह दाईको एकदम मन परेको कुनै हुन्छ नि, मन भित्री मनदेखि मनमा छुएको एउटा कुनै डायलग एउटा सानो सुनौ न त।
मनमा छोएको डायलग त उहाँको धेरै छ होइन, तर मैले बिर्सेँ क्या अहिले। अब अर्कोचोटि अर्को नेक्स्ट भेट भयो भने नेक्स्ट भेटमा गर्नु।
ठ्याक्कै बिर्सिनु भयो।
हजुर,
ल ठिकै छ, पल शाहसँग अनुहार हुबहु मिल्छ र तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, पल शाहको ठाउँमा तपाईँ जम्ने प्रयास गर्दै हुनुहुन्छ र भिडियो पनि खेलिसक्नु भएको छ। यतिखेर तपाईँको जन्मथलो कुन ठाउँमा र थोरै पढाइको कहाँसम्म पुगाउनु भयो त्यो पनि बताइदिनुहोस् न।
मेरो जन्मथलो चाहिँ भन्नुपर्दा सिन्धुपाल्चोक जिल्लाको उत्तरपट्टि पर्छ होइन, जिल्लाको उत्तरपट्टि इन्द्रावती गाउँपालिका 4 स्थित पर्छ।
सिन्धुपाल्चोक जिल्लाको उत्तरपट्टि इन्द्रावती गाउँपालिका 4 स्थित पर्छ। अनि सिन्धुपाल्चोक भनेपछि त भूकम्प पीडित क्षेत्र, तपाईँको घरमा चाहिँ त्यस्तो भूकम्पको बेलामा केही डरलाग्दो घटना केही भएको थियो?
एकदम। हाम्रो घरमा चाहिँ त्यस्तो डरलाग्दो घटना चाहिँ भएन अहिले यसपा यो भूकम्पमा। घरहरू चाहिँ भत्किए होइन, सबैजना बाहिर भएको कारणले गर्दाखेरि त्यस्तो डरलाग्दो चाहिँ अहिले केही घटना घटेन।
भूकम्प आउँदाखेरि तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो कि उतै गाउँतिरै हुनुहुन्थ्यो?
म काठमाडौँ आउनलाई भनेर बाटोमा थिएँ, बिच बाटोमा मेलम्ची, हजुर मेलम्ची बजार आइपुगेको थिएँ।
बिच बाटोमा हुनुहुन्थ्यो।
मेलम्ची बजारमा आइपुगेर अब खानासाना खाएर गाडी चढ्ने भन्ने क्रममा चाहिँ भूकम्प गयो क्या।
त्यो भूकम्प गएको बेलामा एउटा स्मरण क्षण कि केही घटना घटेको थियो कि तपाईँ भएको ठाउँमा?
म भएको ठाउँमा त धेरै घटना घटेको थियो। बजारमा थिएँ म, बिचमा थिएँ, बस चढ्न भनेर बस पार्कतिर गइरहेको थिएँ होइन।
बस पार्कतिर जाँदै हुनुहुन्थ्यो।
बस पार्क छेउमा पुग्दै नपुग्दैखेरि भुइँचालो आयो, मान्छे हाहाकार गरेर भागे, कोही खाँदा खाँदाको थालै बोकेर भागे होइन, कोही खाइसकेर कोही हात चुट्नै नपाइकन भागे। त्यतिखेर मध्याह्न समय थियो, किनकि खाना खाने समय थियो, सबजना खाना खान बसेका थिए। त्यही कारणले गर्दाखेरि सब धेरै मान्छेहरू मरे त्यहाँ।
धेरैजना मर्नुभयो भनेपछि एकचोटि हेर्दाखेरि चाहिँ तपाईँ नै आश्चर्यचकित हुनुभयो भनेपछि यो के भएको भूकम्प भनेर अनुमान गर्नु भएन होला। भागेको देख्दाखेरि त्यतिखेर तपाईँको मनमा चाहिँ के सोच्नुभयो?
मनमा त मैले केही सोचेन, अब बाँचिँदैन जस्तो छ, अब चाहिँ हामी मर्छौँ जस्तो लागेको थियो क्या,
तपाईँको पल शाह बन्ने सपना झन्डै अधुरो नै रहेको।
झन्डै अधुरो नै भएको थियो होइन। अब भगवान्को कृपाले केही पनि भएन हामीलाई, हाम्रो फ्यामिलीलाई पनि केही भएन होइन। हामी चाहिँ त्यहाँ बजारमा गएको थियौँ, बजारको मान्छेहरू धेरै मरे, दुःख लागेको थियो जे होस्,
भनेपछि भूकम्पमा तपाईँको घरमा चाहिँ केही क्षति भएन, धन सम्पत्तिको क्षति भयो तर व्यक्तिगत जीवनको चाहिँ क्षति भएन।
व्यक्तिगत जीवनको क्षति भएन हाम्रो।
शत्रु गतेको गीतहरू कतिको हेर्नु भएको छ?
शत्रु गतेको नै अहिले रिलिज भएको गीत हेरिरहेको छु मैले, लगाइदिउँला पिरतीको बर्को तिमीलाई भन्ने।
यो गुनगुनाउन सक्नुहुन्छ?
छोटो मात्र आउँछ मलाई।
थोरै थोरै सुन्नु नि त।
लगाइदिउँला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, लगाइदिउँला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी। यति नै आउँछ मलाई।
त्यतिखेर फिल्मी बज नेपाल युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फिल्मी बस युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ अब पल दाईलाई जति माया गरिदिनु भएको थियो मलाई पनि त्यति नै माया गरिदिनु होला। म पनि पल दाईको छेउमा म पनि पुग्न चाहन्छु भन्ने धेरै आशा गरेको छु। अनि जति पनि यो फिल्मी युट्युब च्यानल हेरेर बस्नुभएको दर्शकबिनहरूलाई चाहिँ मलाई नि पल दाईलाई माया गरे जस्तै गरी मलाई नि गरिदिनु होला। म हजुरहरूको एकदम आभारी छु भन्न चाहन्छु।